भएका आदरणीय सम्पूर्ण महानुभावहरू नमस्कार। म दिनेश कुमार पोखरेल। म आज यो भिडियो मार्फत यहाँहरूलाई सेक्युस अनलाइन सिस्टम मार्फत सहकारी संस्थाहरूले आफ्नो विभिन्न समिति तथा उपसमितिहरूको बैठकको अवस्थाको रिपोर्टिङ कसरी गर्ने भन्ने कुरा देखाउन गइरहेको छु। त्यसको लागि सर्वप्रथम यहाँहरूले आफ्नो युजर आइडी र पासवर्ड प्रयोग गर्दै यो सिस्टम लगइन गर्नुपर्ने हुन्छ। त्यस पछाडि हामीले यहाँ देख्न सक्छौँ सेटअप मेनु। हामीले यो सेटअप मेनुभन्दा तलतिर सूचक सङ्केत विवरणहरू जुन देखिरहेका छौँ यसमा हामी क्लिक गर्छौँ। त्यस पछाडि यहाँ हामी सूचक सङ्केत नम्बर 2 मा देख्न सक्छौँ समिति र उपसमितिको बैठक, हामी यसमा क्लिक गर्छौँ। अब यहाँहरूले यहाँ देख्न सक्नुहुन्छ विभिन्न समिति तथा उपसमितिको बैठक सङ्ख्या र सदस्यको उपस्थितिको अवस्था। अब हामी यहाँ यो थप्नुहोस् भन्नेमा क्लिक गर्छौँ। यसमा हामीले अब यहाँ आर्थिक वर्ष छान्छौँ, जस्तै आर्थिक वर्ष मानौँ 2081-82। त्यस पछाडि यो कुन महिनाको बैठकको चाहिँ हामी रिपोर्टिङ गर्दैछौँ भन्ने कुरा हामी यहाँ महिना छान्छौँ। त्यस पछाडि यो कुन समिति तथा उपसमितिको बैठक हो भन्ने कुरा हामीले यहाँबाट किटान गर्नुपर्ने हुन्छ। जस्तै मानव सञ्चालक समितिको बैठकको हामी रिपोर्टिङ गर्दैछौँ। त्यस पछाडि समिति विवरण, जस्तै हाम्रो सञ्चालक समिति एउटा मात्रै हुने भएकोले यसमा हामीले यो एकलाई यहाँ छान्यौँ। त्यस पछाडि अब बैठक सङ्ख्या, मानव साउन महिनामा सञ्चालक समितिको बैठक दुईटा बस्यो भने हामी यहाँ 1, 2 यसरी बैठकको सङ्ख्या हामी यहाँ उल्लेख गर्छौँ। त्यस पछाडि अब यहाँ हामीले दुईटा बैठकमा जम्मा उपस्थित भएका सञ्चालक समितिका सदस्यहरूको सङ्ख्या हामी यहाँ लेख्छौँ। मानौ हामीले पहिलो बैठकमा मानौ सञ्चालक समितिमा जम्मा हाम्रो चाहिँ 7 जना हुनुहुन्छ भने पहिलो बैठकमा 5 जना मात्र उपस्थित हुनुभयो र दोस्रोमा 7 जना उपस्थित हुनुभयो भने 7 प्लस 5 इजिकल टु हुन आउने 12 चाहिँ हामी त्यो 12 अङ्क चाहिँ हामी यहाँ यो उपस्थित सङ्ख्यामा यसरी लेख्छौँ। अब यहाँहरूलाई जिज्ञासा लाग्न सक्छ, जस्तै जम्मा सदस्य सङ्ख्या कति हो त भन्ने कुरा कसरी आइडेन्टिफाई हुन्छ, यहाँ जुन उल्लेख छैन भन्ने कुरा यहाँहरूलाई लाग्न सक्छ। त्यसको लागि हामीले योभन्दा अगाडि दुईटा भिडियोहरू हेरिसकेका हुनेछौँ, जहाँ एउटा सदस्यहरूको विवरण हामीले भर्दै गर्दाखेरि त्यहाँ त्यो सदस्यलाई हामीले कुन पदको रूपमा चाहिँ राख्छौँ भन्ने कुरा हामीले चाहिँ एउटा सदस्यको विवरण भर्दाखेरि चाहिँ स्पष्ट पार्छौँ भने दोस्रोमा सहकारी सदस्य समूह भन्ने अप्सन अन्तर्गत रहेर हामीले चाहिँ त्यो पदको व्यक्तिलाई कुन समिति या उपसमितिको चाहिँ समितिमा राख्ने हो भन्ने कुरा हामीले चाहिँ दोस्रो चरणमा सहकारी सदस्य समूह अन्तर्गत रहेर काम गर्दाखेरि स्पष्ट पारेका हुन्छौँ। त्यसरी त्यो दुईटा चरणबाट स्पष्ट भइसके पछाडि नै हामी के क्लियर हुन्छौँ भने यो संस्थाको सञ्चालक समितिमा जम्मा कतिजना सदस्य छन् या हामीले राखेका छौँ भन्ने कुरा हामीले योभन्दा अगाडि नै प्रश्न पारिसकेका हुनेछौँ। त्यस पछाडि अब हामीले यसमा पेस गर्नुहोस् भन्नेमा गएर क्लिक गरिसके पछाडि यहाँ देख्न सक्नुहुनेछ सुरक्षित भयो भन्ने। यसमा हामी ओके गर्छौँ र यति गरिसके पछाडि यो सहकारी संस्थाको साउन महिनामा सञ्चालक समितिको बैठक कतिवटा बस्यो र त्यो बैठकमा जम्मा कतिजना चाहिँ उपस्थित हुनुभयो भन्ने कुरा चाहिँ यो सेक्युस अनलाइन सिस्टम मार्फत हामीले रिपोर्टिङ गर्ने काम सम्पन्न गर्नेछौँ। यसरी यो भिडियो हामीले हेर्दै गर्दा यहाँहरूलाई लागेका कुराहरू कमेन्टमा लेख्न सक्नुहुनेछ र सँगसँगै यो भिडियो लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुको लागि अनुरोध गर्छु। हवस्, धन्यवाद।